नेकपाका तल्लो तहका एकतामा अझै केही समय लाग्ने देखिएको छ। 3 महिनामा तल्लो तहमा एकता गर्ने भने पनि अहिलेसम्म कुनै पनि केन्द्रीय कमिटीभन्दा मुनिका कुनै पनि विभाग र कमिटीमा एकता हुन सकेको छैन। 3 जेठमा पार्टी एकता घोषणा हुँदा नेकपाका नेताहरूले 3 महिनाभित्र पार्टीका सबै कमिटीहरूमा एकता सम्पन्न गर्ने बताएका थिए। 3 साउनमा त्यो समयावधि टरिसकेको छ, तर एकता कहीँ कतै हुन सकेको छैन। अहिलेसम्म दुई पार्टीबीच केन्द्रीय कमिटीको तहमा मात्र एकता हुन सकेको छ। दुई पार्टीतर्फका गरी 451 जनाको केन्द्रीय कमिटी बनेको छ। यसैगरी दुवैतर्फका शीर्ष नेता सम्मिलित 441 सदस्यीय केन्द्रीय कमिटी र 9 सदस्यीय केन्द्रीय कार्यालय बनेको छ। तर केन्द्रीय तहमा नेकपाका विभिन्न आयोग र विभाग छन्। यसैगरी जनवर्गीय सङ्गठन, प्रदेश र त्यस मुनि स्थानीय तहका वडा र टोलसम्म विभिन्न कमिटी छन्। तिनीहरूको एकता हुनुपर्नेमा कुनै पनि आयोग, विभाग र कमिटीमा एकता हुन सकेको छैन। संरचनाहरू कस्तो र कति सङ्ख्याको हुने भन्ने तय गर्ने गरी विधान र नियमावली बन्न नसक्दा तल्लो तहमा एकता विस्तारित हुन नसकेको हो। अघिल्लो हप्ता अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले विधान नियमावली स्वीकृत गरेसँगै एकता अघि बढ्ने विश्वास गरिएको छ। जनवर्गीय सङ्गठनहरूमा एकताका लागि पूर्व समूहको प्रतिनिधित्व हुने गरी कार्यदल गठन गरिएका छन्। तर एकताका लागि सबैभन्दा पेचिलो विषयमा मानिएको सङ्गठनको नेतृत्व कसले गर्ने, सङ्गठनको नाम के हुने र झण्डा कस्तो हुने भन्ने टुङ्ग्याउन सकिएको छैन। एकताका सम्बन्धमा थोरै अगाडि चाहिँ युवा सङ्गठन देखिएको छ। महेन्द्र पाण्डे, मणि थापा, रामप्रसाद सापकोटा, दीपशिखा र रमेश पौडेल रहेको कार्यदलले नेतृत्व, नाम र झण्डा बाहेकका विषय टुङ्गाएर विधानको खाका 7 साउनमा पार्टी नेतृत्वलाई बुझाइसकेको छ। विधानमा 119 सदस्यीय केन्द्रीय कमिटी हुने तय भएको छ भने सङ्गठनमा रहने युवाहरूको उमेर 16देखि 40 तोकिएको छ। तर जनसङ्गठनको नाम, नेतृत्व र झण्डाका सम्बन्धमा त्यहाँ पनि सहमति हुन सकेको छैन। स्रोतका भनाइमा नेताहरूको साउनभित्र एकता भइसक्ने दावी गर्दै आए पनि सबै तहमा एकता सम्पन्न हुन दशैंसम्मको समय लाग्न सक्ने देखिएको छ।